शार्दूलविक्रीडित छन्दमा रचिएको कविता छ। कविता यसरी सुरु हुन्छ। बिग्रिएका जडवस्तुका पतन हुन्, काला कला नासियुन्, होस्याहा मतिया र घातक सबै संसारमा मासियुन्। मान्छेमा मनभित्र मोद रसिलो फैली सधैँ जागियुन्, सद्धर्मी हुन गई सबै युगमा सत्कर्मी मान्छे बनुन्। हाम्रो उच्च हिमालमा जगजगी मोती सदा चम्कियुन्, नेपाली जनका पवित्र मनमा लाली गुराँस पक्रियुन्। झरना झरझर भई कपास पनहे हरदम छ चल्काइयुन्, वर्षौं वर्ष सहस्र धार बहने सौन्दर्य झल्काइयुन्। कोइलीका सुमधुर गीत लयले यी कुञ्ज गुन्जाइयुन्, मिठो शुष्क समीरमा नवमुनाले स्पर्श गर्दै रहुन्। नौलो जोस र जाँगरै नौलो जाँगर जोसमा नव उषा झुल्का निकाल्दै रहुन्, सारा कल्मष नासिने पवनका झोक्का सधैँ चल्दियुन्। मान्छेमा सुख शान्तिको चयन भई आचार छिट्टै फिरुन्, ईर्ष्या रोष विनाशको विविधता यही वर्षमा मासियुन्। ठुला गौरवका कला जगतमा सत्कर्म मान्छे गरुन्, लिप्सा चोर र बिगबिगी दनुजका चाला सबै अन्त्य हुन्। चारैतर्फ बहार आइरहने चौद्वार खुल्ला रहुन्, हावामा शुभ शान्तिका पिक सधैँ उल्लासमा लम्कियुन्। आस्थाका ढुकुटी युगौं युग यहाँ उत्साहले थुप्रियुन्, बैरीका अतिरुष्ट कालकटुता विस्थापनै भइरहुन्। आऊ हे नववर्ष बागवनमा ठुलो लिए चाहना, वर्षाऊ शुभ पुष्प पल्लव सदा आनन्दका साथमा। पाखा पर्वत टाकुरा गिरी गुफा शैलादिका काखमा, खेल्दै आऊ उमङ्गका लहरमा सुशान्तिका साथमा। अन्तिम भाव छ। खोक्रा साधन नासियुन् विकृतिका नेपालमा हरदम, बाधा विघ्न भयग्निको पतन भई शान्ति बनोस् बन्धना। बेली कुञ्ज सुरम्य राग रमिता नेपालको चाहना, त्यो ऐश्वर्यली बनोस् मुलुक यो मेरो छ यो चाहना। त्यो ऐश्वर्यली बनोस् मुलुक यो मेरो छ यो चाहना। धन्यवाद।